यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
गठबन्धनभित्रै अर्को गठबन्धन बनेछ। उपेन्द्र यादव देउवासँग प्रचण्ड, माधवकुमार नेपाल र उपेन्द्र यादवद्वारा बार्गेनिङ। पाँचथर जिल्ला समन्वय समितिमा सत्ता गठबन्धनका उम्मेद्वार निर्विरोध। वामपन्थी आन्दोलनका मूल नेता नै एकताको पक्षमा छैनन्, वामपन्थी आवश्यक भएको माधवकुमार नेपालको भनाई। नेपाली राजनीति प्रचण्ड र माधवकुमार नेपाललाई प्रधानमन्त्री बन्ने प्रस्ताव गरिएको भन्ने चर्चाबारे एमाले र काङ्ग्रेसका नेताहरू के भन्छन्? प्रदेश र सङ्घको चुनावमा पार्टीलाई पहिलो बनाउने गरी काम गर्न जनप्रतिनिधिहरूलाई प्रचण्डको निर्देशन। आवेग र उत्तेजनाले क्रान्ति हुँदैन, विप्लवको भनाई। विद्रोह गरेर पार्टी छाडेकालाई पार्टीमा फर्किन आग्रह। नयाँ समीकरणको रस्साकसी, वाम एकता तालमेलको प्रयासदेखि प्रधानमन्त्री कार्डसम्मको चर्चा। नेकपा एमाले र माओवादी एक हुने चर्चै चर्चा। माधवकुमार नेपालले भने अझै सम्भव नभएको गरे खुलासा। मूल्यवृद्धि नियन्त्रण गरेर जनतालाई राहत दिन सांसदहरूको माग। र निजगढ विमानस्थलबारे नागरिक अगुवाले भने स्वतन्त्रतापूर्वक न्याय निरूपण गर्ने अधिकारप्रति हस्तक्षेप भयो, यो कुनै पनि हालतमा मान्य हुने छैन। एकाएक प्रदर्शनकारीमाथि गोली चलाउँदा 4 जनाको घटनास्थलमै मृत्यु। यसबारे पनि जानकारी अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। स्थानीय तहको निर्वाचन सके लगतै नेपाली राजनीतिक दलहरू एक आपसमा टक्रावमा उत्रिएका छन्। वामपन्थी आन्दोलनका मूल नेता नै एकताको पक्षमा नरहेको झलनाथ खनालको भनाइ छ भने गठबन्धनभित्रै अर्को गठबन्धन बनेको उपेन्द्र यादवको आरोप छ। साथै काङ्ग्रेस प्रवक्ता भन्छन् पाँच दलीय गठबन्धनसँगै निर्वाचनसम्म जान्छ, तर देउवासँग प्रचण्ड, माधवकुमार नेपाल र उपेन्द्र यादवद्वारा बार्गेनिङ सुरु भएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ, कसले के पद मागेका छन्। नेपाली राजनीतिमा प्रचण्ड र माधवकुमार नेपाललाई प्रधानमन्त्री बन्ने प्रस्ताव गरिएको भन्ने चर्चाबारे एमाले र काङ्ग्रेसका नेताहरू के भन्छन् त, यसबारे पनि पुरै जानकारी दिनेछौँ। आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। स्थानीय तहको चुनाव सके लगतै गठबन्धनभित्र कम्पन आइसकेको छ। चुनावबाट नेपाली काङ्ग्रेसको आकार बढेको छ। नेकपा माओवादी केन्द्र पनि पहिले भन्दा शक्तिशाली बनेको छ। नेकपा एमालेबाट फुटेर बनेको नेकपा एकीकृत समाजवादी पार्टीले आकलन गरे भन्दा आधा कम पालिका जितेको छ। जनता समाजवादी पार्टीको पनि शक्ति घटेको छ। चुनावी परिणामले कसैलाई शक्तिशाली बनाएर त कसैलाई कमजोर बनाएर बार्गेनिङ गर्ने अवस्थामा पुर्याएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले उत्साहित भएर आफूहरूसँग देशलाई जुन बाटो भन्यो उतै लाने शक्ति प्राप्त भएको बताइसकेका छन्। उनले काङ्ग्रेससँग संसद चुनावमा गठबन्धनका लागि बढीभन्दा बढी प्रत्यक्षतर्फको सिट माग्न थालेका छन्। प्रचण्डले आफूलाई प्रधानमन्त्रीको प्रस्ताव आइसकेको बताएका छन्। यो अभिव्यक्ति देउवासँग बार्गेनिङको उद्देश्यले आएको विश्लेषण हुन थालेको छ। संसदको चुनावमा काङ्ग्रेससँगको गठबन्धनमा मागेको जति तालमेलमा सिट नपाए प्रचण्डले विकल्प खोज्ने सन्देश दिइसकेका छन्। माधवकुमार नेपालले पनि आफूलाई प्रधानमन्त्रीको प्रस्ताव आएको खुलासा गरेका छन्। माधवकुमार नेपाल स्थानीय तहको चुनावी परिणामप्रति सन्तुष्ट छैनन्। काङ्ग्रेससँगको गठबन्धनका लागि कम्तीमा अहिले जितेका सांसद बराबरको सिट र थप केही सिटको बार्गेनिङ गर्न थालिसकेका छन्। उनको अभिव्यक्ति यही आशयका साथ आएको छ। जसपा अध्यक्ष उपेन्द्र यादव पनि काङ्ग्रेससँग असन्तुष्ट देखिएका छन्। विराटनगर उपमहानगरपालिकामा गठबन्धनबाट मेयर काङ्ग्रेसका नागेश कोइरालाले जित्दा उपेन्द्रकी छोरा अमरेन्द्र पराजित भएका छन्। जसपाको आकार 2074 को चुनावको तुलनामा घट्यो। यादवले लोसपाकासँग एकता या चुनावी तालमेलका लागि कुराकानी बढाइसकेका छन्। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि भेटवार्ता गरिसकेका छन्। गठबन्धनमा रहने हो भने बढीभन्दा बढी संसदको चुनावमा तालमेल हुँदा सिट पाउनुपर्ने प्रचण्ड, माधव कुमार नेपाल र उपेन्द्र यादवको माग रहेको देखिएको छ। उनीहरू अन्यथा विकल्पमा नेकपा एमालेसँग तालमेल जाने अवस्थामा पुग्ने सन्देश दिन थालिसकेका छन्। यो त्यति सजिलो छैन, तर राजनीतिमा असम्भव पनि होइन। दर्शक महानुभाव, त्यसैगरी राजनीतिको मुख्य मैदान संसदमा आगामी आर्थिक वर्षको बजेटमाथि गरमागरम बहस चलिरहेको छ। आवरणमा सम्पूर्ण राजनीतिक नै बजेटमा केन्द्रित भए जस्तो देखिए पनि राजनीतिक दलहरू भने नयाँ राजनीतिक समीकरणको आन्तरिक रस्साकसीमा जुटेका छन्। स्थानीय तह निर्वाचनको नतिजापछि सङ्घीय संसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आसन्न संसदीय चुनावलाई लिएर बढी नै पिरोलिएको देखिएको छ। स्थानीय चुनावमा अपेक्षा गरे भन्दा कमजोर नतिजा प्राप्त गरेको नेकपा एमाले संसदीय चुनावमा सके वामपन्थी तालमेल गर्ने, नभए मधेस केन्द्रित दलहरूसँग भए पनि गठबन्धन बनाएर जाने प्रयास गरिरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले मधेस केन्द्रित दुई ठूला दलहरू जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरसँग छुट्टा छुट्टै भलाकुसारी गरेका छन्। जेठ 8 गते उपेन्द्र यादवसँग भेटेका ओलीले जेठ 19मा महन्त ठाकुरलाई बालकोटमा स्वागत गरेका थिए। ओली र महन्तको भेटवार्तामा मधेसमा एमाले र लोसपाले गरेको चुनावी तालमेलको विषयमा सामान्य समीक्षा भएको र आगामी दिनमा हुन सक्ने राजनीतिक सहकार्यका बारेमा छलफल भएको महन्त निकट स्रोतले जानकारी दिएको छ। मधेस प्रदेशमा बढेको एमालेप्रतिको आकर्षणलाई सर्वोच्चमा वर्षोच्चमा पुर्याउन प्रयासका लागि पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले मधेस केन्द्रित दलहरूलाई प्रयोग गर्न खोजेको हुन सक्ने राजनीतिक विश्लेषकहरूको भनाइ छ। स्थानीय तह चुनावको नतिजाले मधेसमा एमालेको अवस्था व्यापक सुधार देखिएको आएको छ। जसपाका अध्यक्ष उपेन्द्र यादवले जसपा र लोसपा एकीकरणको आह्वान गरिरहेका बेला यादव र महन्त ठाकुरसँग ओलीले पाले पालो भेट गर्नु अर्थपूर्ण रहेको विश्लेषण राजनीतिक विज्ञहरूले सुनाउने गरेका छन्। एमालेका दोस्रो तहका नेताहरू भने आगामी संसदीय चुनावमा वामपन्थी तालमेल गरेर जानुपर्ने पक्षमा छन्। एमालेको केन्द्रीय सचिवालयमै रहेका एक नेता भन्छन्, जित्नका लागि चुनावमा जाने हो, अहिलेको अवस्थामा पुनर्विचार गर्नुपर्छ। एमाले विरुद्ध सबै गठबन्धन हुँदा हामी हार्नका लागि मात्रै चुनावमा सहभागी हुने हो। विगतमा भएका गल्ती कमजोरी आत्मसमीक्षा गरेर वामपन्थी पार्टीहरूको मोर्चा बनाएर संसदीय चुनावमा सहभागी हुनुपर्ने ती नेताको भनाइ छ। पार्टीबाट विभाजित भएर गएका नेताहरूलाई फर्कने वातावरण बनाउनु पर्ने र माओवादी केन्द्रसँग तालमेल गरेर चुनावमा जाने गरी तयारी थाल्नुपर्ने बताएका छन्। नेकपा एमाले वामपन्थी तालमेलको वातावरण बनाउनका लागि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीको कार्ड देखाएको चर्चा चलेको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सार्वजनिक रूपमा नै प्रधानमन्त्रीका लागि अफर आइरहेको बताएका छन्। स्थानीय चुनावमा नवनिर्वाचित आफ्ना पार्टी सम्बन्ध जनप्रतिनिधि तथा कार्यकर्तालाई प्रशिक्षण दिन बिहिबार सुर्खेत पुगेका माधव नेपालले आफूलाई प्रधानमन्त्रीको अफर आएको तर लालचमा नफस्ने बताएका थिए। तर उनलाई कसले प्रधानमन्त्रीको अफर गरेको हो भन्ने चाहिँ नेपालले खुलाएका छैनन्। प्रधानमन्त्रीको कार्ड मान्छेलाई मूर्ख बनाउने तरिका हो, म कुनै प्रकारको लालचमा पर्ने मान्छे होइन, नेपालले भनेका थिए। अहिले सत्तारूढ गठबन्धन कायम रहने भन्दै नेपालले गठबन्धनमा आत्मआलोचनासहित चुनावी समीक्षा भएको र सङ्घ तथा प्रदेशको चुनावमा पनि सत्ता गठबन्धनका दलहरूबीच तालमेल हुने बताएका छन्। तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि आफूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रधानमन्त्रीको अफर आएको जानकारी दिएका छन्। भर्खरै प्रकाशित भएको एक अन्तर्वार्तामा प्रचण्डले अहिले आफू प्रधानमन्त्रीको रेसमा नरहेको बताएका छन्। अहिलेकै गठबन्धन कायम रहने र प्रधानमन्त्री शेरबहादुर देउवाकै नेतृत्वमा प्रदेश र सङ्घको चुनाव हुने प्रचण्डको भनाइ छ। बिहिबार राति फेसबुकमा स्ट्याटस लेख्दै महासचिव पोखरेलले एमाले अहिले विकास र समृद्धिका लागि बलियो राष्ट्रिय शक्ति निर्माणको तयारीमा जुटेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी अमेरिकाको आयोवा राज्यको एम्समा बिहिबार एउटा चर्च बाहिर गोली चल्दा दुई सर्वसाधारण र एक बन्दुकधारीको मृत्यु भएको छ। स्टोरी काउन्टी सेरिफको कार्यालयले ट्विटमा उल्लेख गरे अनुसार चर्चको पार्किङमा एक पुरुष व्यक्तिले दुईजनालाई गोली हानेका हुन्। सेरिफको कार्यालयले बताए अनुसार त्यहाँ तीनजनाको मृत्यु भएको छ। तीमध्ये एकजना बन्दुकधारीको रूपमा पहिचान गरिएको पुरुष पनि रहेका छन्। एम स्टोरी काउन्टीको सहरमध्ये आयोवा डेस मोइन्सबाट 50 किलोमिटर उत्तरमा पर्दछ। के कारणले गोली हाने भन्ने प्रहरीले अनुसन्धान गरिरहेको अमेरिकाको उसले जानकारी दिएको छ। यसबारेमा हामी थप विवरण लिएर उपस्थित हुनेछौँ।